च्याउ हजुर च्याउ। हामी चाहिँ आज लेकतिर छौँ। ओहो, आज हामी कहाँ छौँ?
हामी डाँडा खर्क।
डाँडा खर्क होइन कि लामा खर्क?
ए, लामा खर्क।
लामा। हेलो नमस्ते गाइज, के छ त? सन्चै आरामै हुनुहुन्छ होला? म एकदम ठिक छु। त्यही नै हो, आज चाहिँ म यो हाम्रो स्थानीय लामाचौर डाँडामा आइपुगेको छु है। टक्क यहाँको दृश्य चाहिँ अहिले यो मनसुन सिजनसँगै यहाँको दृश्यलाई चाहिँ हामी यति मजासँग इन्जोय गर्न सक्छौँ कि यताबाट देखिने यता हाम्रो गङ्गादेव लामाचौरतिरको भ्यू, उता के भन्छ त्यो गाउँलाई माथिको के पल्लोपट्टि महानेटा गाउँ उता, त्यसपछि यता हाम्रो घोप्टेवारतिर, त्यसपछि घरभिरतिर, अनि यता तल तिम्रो के अरे गाउँ रातामाटा, ढोलढुङ्गा के के भन्छ सबै गाउँलाई चाहिँ हामी यहाँबाट देख्न सक्छौँ अहिले हरियाली वातावरण सँगसँगै होइन। ल भाइहरू चाहिँ यता गोठा लगाएको छन्। के कस्तो भइरहेको त? कतिको रमाइलो भइरहेको यहाँ चाहिँ?
ठिकै भइरहेछ।
रमाइलो छ है। ल त्यही नै यता चाहिँ गोरुहरू पनि मजासँग चरिरहेछन् टक्क लगाएर होइन। ल त रमाइलो दृश्यलाई एकचोटि पक्कै पनि समय मिलाएर अवलोकन गरौँ, घुमौँ है। यो चाहिँ हाम्रो नजिकको गन्तव्य घुम्नको लागि होइन, one of the best time आजभोलि है। ल त त्यही नै हो। ल अब चाहिँ हामी यताबाट देख्न सक्छौँ यताको भ्यू है त। ल यो चाहिँ हाम्रो घरभिरतिर होइन, अनि त्यसपछि यो चाहिँ हाम्रो घोप्टेवटार है त। ल अलि त्यति राम्रोसँग चाहिँ देखिरहेको छैन, टक्क माथि बादलले चाहिँ गाउँलाई छोपिसक्यो है। ल अब यो बर्खा लाग्ने बेलासम्म चाहिँ, बर्खाको समयसम्म चाहिँ यो बादलले चाहिँ गाउँहरूलाई डाँडाकाँडालाई छोप्छ, त्यसपछि छोडिदिने होला कुन्नी है। ल त यस्तो वातावरण छ यहाँ चाहिँ, वाउ नाइस। यताको त्यो पनि कुहिरोले पनि यस्तो बबाल भ्यू दिइरहेको छ त्यहाँ चाहिँ होइन। पछि चाहिँ हामी त यति राम्रो राम्रो हिमालहरू देख्न सक्छौँ। यतातिर चाहिँ यो पुथा हिमाल, त्यसपछि के के होइन, यता चाहिँ हाम्रो माछापुच्छ्रे हिमाल चाहिँ यस्तो दामी देखिन्छ यहाँबाट। यहाँ मेला लाग्ने बेला चाहिँ मान्छे कति धेरै हुन्छन् होइन, आजकल त मान्छे पनि छैनन्। ल अरू त्यही नै हो गाइज है। अब चाहिँ हामी माथितिरको भ्यू चाहिँ हेरौँ, यता माथितिरको। अनि को को यो मेला चाहिँ आउनु भएको छ टक्क लगाएर मिठो कमेन्ट गरिहालौँ चाहिँ त के कस्तो भएको थियो कुन्नी। ल अब उताको गाउँ चाहिँ देखिन लाग्यो अलिअलि होइन, टक्क लगाएर डाँडामा आइसक्यौँ। ल अब यहाँबाट चाहिँ हाम्रो यो चाहिँ माथिको डाँडो भयो भने उतातिर पनि छ, यहाँ चाहिँ तलतिर पनि पारीसम्म छ है। हामी चाहिँ त्यहाँ अहिले जान भ्याएनौँ। ल अनि अर्को हाम्रो नजिकको गन्तव्य भनेको झ्याम लसुने टावर, त्यहाँ पनि बेस्ट छ अहिले चाहिँ। त्यही हो, हाम्रो ठाउँमा चाहिँ त्यो फुलहरू भइदिएको भए होइन यस्तो बवाल हुन्थ्यो है त। ल यहाँ चाहिँ हिजो चाहिँ के को को टोली आएको थियो अरे होइन। अनि यो चाहिँ यता यो चाहिँ बियरको सिसी, अनि त्यसपछि यता चाहिँ यो कागजहरू होइन, यो चाहिँ सब फालेको छ यतातिर होइन। अनि चाहिँ यहीँको स्थानीय भाइहरूले गोठा लगाएको टाइममा यसलाई चाहिँ अलिअलि यतातिर साइड लगाएर यो चाहिँ व्यवस्थापन गरिरहन् होइन। अनि ल त्यही नै हो, सकेसम्म चाहिँ धुम्रपान मद्यपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा हामी सबैलाई थाहा पनि छ होइन। ल हामी चाहिँ थाहै थाहै पनि त्यो प्रयोग गरिरहेका छौँ है। ल सकेसम्म नगरौँ र अब इन्जोयको लागि गर्न सकिन्छ भने पनि यस्तो राम्रो सुन्दर ठाउँहरूमा आएर यो फोहोर चाहिँ नगरौँ है त। ल यो हाम्रो चाहिँ स्थानीय ठाउँहरूमा यसरी फोहोर गरेकोमा हामी चाहिँ दुखी छौँ, यसरी नगरिदिनु होला कुन्नी है। यहाँ हामीले चाहिँ त्यो कुराहरू थाहा पायो भने तपाईँहरूलाई कारबाही पनि हुन्छ है। यहाँको समिति होला होइन, समितिहरू हुन्छ, त्यसले चाहिँ कारबाही गर्छ, त्यस्तो चाहिँ नगरिदिनु होला। पक्कै पनि यो चाहिँ हाम्रो सबैको नजिकको गन्तव्य हो है। ल यो चाहिँ बुझ्नु पऱ्यो, यो प्रकृतिलाई चाहिँ हामीले, प्रकृतिले चाहिँ हामीलाई यति धेरै दिन खोजिरहेको छ कि सुन्दर वातावरण, यो हरियाली होइन, यो ठाउँमा आएर चाहिँ हामीहरू रमाइलो गरिरहेछौँ भने अनि हामीले चाहिँ के दिन सक्यौँ त प्रकृतिलाई? दोहोरो हुनुपर्छ है गाइस। त्यही भएर चाहिँ सफा सुन्दर बनाऊँ।
पर्यटकीय सम्भावना बोकेका ठाउँहरूलाई हामीले पक्कै पनि त्यहाँ केही न केही गर्नुपर्छ। सबै ठाउँहरू चाहिँ त्यत्तिकै भएको होइनन्, त्यहाँ चाहिँ सबै कुराको चाहिँ इतिहास छ, कसरी भयो के भयो भन्ने कुरा। त्यही भएर चाहिँ हाम्रो नजिकको गन्तव्य, हाम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँलाई पक्कै पनि एकचोटि चिन्ने प्रयास गरौँ है। सबैजना आएर भिडियो बनाऊँ, फोटो खिचौँ, नाइट क्याम्प, बर्थडे सेलिब्रेसनदेखि लिएर हामी धेरै गर्न सक्छौँ यहाँ चाहिँ होइन। तर चाहिँ सफा सुन्दर बनाऊँ। हामीले चाहिँ ल्याएका सामानहरू, कागजहरू हुन्छन्, सिसीहरू होइन, इन्जोय को कोले गर्नुहुन्छ कुनै, टक्क त्यसलाई चाहिँ व्यवस्थापन गरौँ है। ल हामी पनि यहाँ धेरैचोटि आइसकेका छौँ नाइट क्याम्प, 3-4 चोटि, तर हामीले चाहिँ त्यो फोहोरलाई चाहिँ व्यवस्थापन गरेकै छौँ नि होइन। त्यही भएर त्यो कुरालाई चाहिँ बुझौँ। हाम्रो ठाउँमा मात्रै होइन, जुनसुकै ठाउँमा पनि। अस्ति नै हामीले सुनेको कुरा पनि हो, हाम्रो उता चौरी खर्कमा कस्तो फोहोर गरेर त्यहाँ चाहिँ कति चाहिँ विवादमा आइरहेको थियो होइन। त्यहाँको स्थानीयले चाहिँ कति दुःख व्यक्त गर्नुभएको थियो, त्यो चाहिँ नगरौँ पक्कै पनि। अघि नै यहाँ चाहिँ यहाँको पनि आउनु भएको थियो, अरू भाइहरू पनि छन् यता स्थानीय होइन। हामी पनि स्थानीय नै हो, हामी चाहिँ त्यो कुरामा दुःखी छौँ। तपाईँहरू स्थानीय नै हो भने फोहोर गर्ने झन् त्यो कुरा चाहिँ अब कति गाह्रो कुरा है। त्यही भएर चाहिँ प्रकृतिको माया गर्नुपर्छ। जसले चाहिँ प्रकृतिलाई माया गर्छ, प्रकृतिबाट केही कुरा लिन खोज्छ, केही दिन खोज्छ भने पक्कै पनि त्यो मान्छे केही विशेष चाहिँ हुन्छ है। त्यही भएर चाहिँ त्यस्तो फोहोर नगरौँ। यस्तै चाहिँ गाई बस्तुहरू यहाँ चाहिँ चर्छन् होइन। अनि त्यसपछि यहाँ चाहिँ रमाइलो छ। अनि त्यसपछि यिनीहरूले चाहिँ यहाँ कागज खान्छन्, त्यसपछि यिनीहरूको स्वास्थ्यमा पनि असर पर्छ होइन। रमाइलो वातावरण छ पनि होइन। ल त्यो चाहिँ नगरौँ यहाँ चाहिँ यस्तो फोहोर। ल आज चाहिँ हामी तिनजना आएको। भिडियो युट्युबमा भिडियो नहाले पनि धेरै भयो गाइजहरू होइन। अब चाहिँ एउटा भिडियो युट्युबमा हालिदिउँ भनेर।
यहाँ बाख्रा धेरै छ नि, बोको लाउनु पर्ने क्या अर्को शनिबार।
दाईहरू चाहिँ एकदम ह्यान्डसम तरिकाले यहाँ चाहिँ आएर यसरी बसिराख्नु भयो। यता चाहिँ हाम्रो भाइहरू यहाँ चाहिँ फोहोर गरिदिएकोमा तिमीहरू दुःखी छ होइन एकदम। हामी सबै हाम्रो स्थानीय ठाउँ पनि नजिकको गन्तव्य, हामी सबै चाहिँ दुःखी छौँ। दाई चाहिँ लगभग लगभग रुइसक्नु भएको छ हाम्रो बाल कृष्ण दाई चाहिँ।
होइन, त्यस्तो होइन, तर फोहोर नगरिदिनु होला गाइस, जो पनि आउनुहुन्छ तपाईँहरू त्यस्तो नगरिदिनु होला।
हो त्यही नै हो। यो चाहिँ हाम्रो नजिकको गन्तव्य पनि सबै ठाउँहरू चाहिँ एकैचोटि पर्यटकीय सम्भावना बोकेका ठाउँहरू होइनन्, बिस्तारै बिस्तारै यो चाहिँ चिनिएका ठाउँहरू पनि हुन्। यसलाई चाहिँ नगरौँ है त। ल भाइहरूले सफा पनि गरिसक्यो होइन। ल त त्यही नै हो। अब चाहिँ हामी लाग्छौँ एकछिनमा पनि। ल बादलले पुरै छोपिसक्यो। अब असार साउन छोप्ने होला, त्यसपछि छोड्ने होला। अनि यताको गाउँतिर है। ल हामी चाहिँ पहिले चाहिँ यहाँ विद्यालयबाट, हामी चाहिँ विद्यालयबाट यहाँ पिकनिक पनि आएको थियौँ नि होइन। पिकनिक आएको साथीहरू सबैलाई माया छ, यहीँ आएको थियौँ। ल यहाँ आएको चाहिँ हामीले कति चाहिँ त्यो ठाउँलाई त्यहीँनिर हामी बसेको होइन। त्यो सबै सामानहरूलाई हामीले कसरी व्यवस्थापन गऱ्यौँ, कति मजासँग जलायौँ होइन। अनि त्यसपछि त्यहीँनिर जलाएको पनि कति व्यवस्थापन मजासँग मिलायौँ हामीले। अनि त्यही भएर चाहिँ यहाँ आएर फोहोर प्लिज फोहोर नगरिदिनु होला, हामी फोहोर गर्नु हुँदैन हाम्रो पर्यटकीय सम्भावना बोकेको ठाउँहरूलाई। यस्तो दामी ठाउँ छ उतातिर होइन। अहिले चाहिँ हाम्रो यो लाइट दिइरहेको छैन नि त, त्यही भएर यस्तो देखिरहेको छ है। ल त त्यही नै हो। ल गफ भइरहेछ है यता चाहिँ।
आउँछौँ ठ्याक्कै है हामी अर्को शनिबार।
है।
युट्युबमा रिलमा हाल्नु चाहिँ कस्तो हालाई।
भाइहरूले मलाई लामो भिडियो बनिसक्यो। अब हामी चाहिँ कहाँ हेर्ने त भन्दैछन्। युट्युबमा गएर टक्क खुमु सर्च गर्ने, खुमु भ्लग सर्च गरे पनि हुन्छ, अन्त खुमु सर्च गर्ने मजासँग देखिन्छ है। म देखाइदिन्छु एकछिन भयो। ल टक्क सर्च गर्ने, मजासँग हेर्ने खुमु भ्लग छ होइन। 1.63 के सब्सक्राइब छन्, सब्सक्राइब बढाइदिने है, सब्सक्राइब गरिदिने है, भिडियो हेर्ने मजासँग। अब चाहिँ डेली भिडियो आउँछ। ल गाइस त्यही नै हो। अब चाहिँ हामी यो ठाउँबाट गइसक्यौँ आजलाई। ल यो ठाउँमा आएर म अरू केही भन्न चाहन्न, फोहोर चाहिँ नगरिदिनु होला, मजासँग इन्जोय गर्नुहोस्, आउनुहोस्, घुम्नुहोस्।
नाइट क्याम्पदेखि लिएर बर्थडे सेलिब्रेसन सबै कुराहरू हामी गर्न सक्छौँ। तर यहाँ आएर है फोहोर चाहिँ नगरिदिनु होला। त्यही नै हो आजलाई यति। ओके, नेक्स्ट भ्लगमा भेटौँला। के कस्तो लागेको नि, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है। Okay bye. ल है त, हाम्रो राइडर हेलमेट चाहिँ लाउनुपर्छ है फेरि। ल आफ्नो आफ्नो रहर हुन्छ। यो खोलिदेऊ न यो। ल आफ्नो आफ्नो रहर हुन्छ, इच्छा हुन्छ। ल पछि कुन बाइक किन्ने हो तिमी?
220।
220 किन्ने?
150।
ल बबाल है त बबाल। यो हाम्रो पहाडमा चाहिँ बबाल हो है। अनि फेरि चाहिँ आज चाहिँ भाइहरूसँग रमाइलो भइरहेको छ। यता चाहिँ हामी गोठाला आएको बेला है, गोठाला नै यिनीहरू चाहिँ गोठाला आएको, म चाहिँ घुम्न आएको होइन। ल हेलमेट चलाउनु त अब। ल एकदम रहर रहेछ। यता हेर हो टक्कै। तिमी चलाउन सक्छौ है बाबु। यो हाइटले चलाउने होइन, स्किलले चलाउने, टक्क लगाएर होइन, स्किल चाहिँ हुनुपर्छ। ल बाइक सिक्दै गर है राइडर। ल तिमी र म सँगै घुम्न जानुपर्छ है।
ल ल।
कहाँ जाने घुम्न?
पोखरा।
पोखरा जाने? हो मेरो बेस्ट ठाउँ नै त्यही हो पोखरा। पोखरा गएर त्यो गर्नुपर्छ भाइ, के अरे सर्फिङ गर्नुपर्छ, प्याडल सर्फिङ, आफै डुङ्गा चलाउने क्या है।